नमस्कार, म ममता मृदुल र मैले मेरो लघुकथा सङ्ग्रह सेलाएको सयपत्रीबाट मेरा केही लघुकथाहरू वाचन गर्न गइरहेकी छु। मेरो लघुकथाको शीर्षक छ गल्ती। शर्मिलाले छोरीको बिहे 15 वर्षको उमेरमै गरिदिइन्। छोरी सपना र ज्वाइँ रामकृष्णले 15 रोपनी बारी भाडामा लिएर तरकारी खेती गरिरहेका छन्। तिनीहरूको मेहनती हातले राम्रै आम्दानी भएको छ। उनीहरू बिहान 4 बजे उठेर तरकारी बेच्न जान्छन् र 8 बजे फर्कन्छन्। एक दिन रामकृष्ण व्यापारीसँग पैसा उठाउन भनेर खाना खाएर निस्किए। सपना घरमा एक्लै भइन्। ओछ्यानमा पल्टेर मोबाइल चलाउँदा चलाउँदै उनी निदाइन्। 2 बजे रामकृष्ण घर आउँदा तरकारी बारीमा 3वटा गाई पसेर तरकारी खाँदै रहेछन्। उनले गाईलाई धपाए। तरकारी धेरै खाएको देखेर उनी रिसले मुरमुरिँदै घरभित्र पसे। सपना मस्त निदाइरहेकी थिइन्। रिसको झोकमा उनले सपनालाई गाली गर्दै झापड हाने। रामकृष्णले पिटेपछि सपना पनि रिसाउँदै माइत गइन्। आमाले उल्टै सपनालाई गाली गरेर घर फर्काइन्। अब कहाँ जाउँ भनेर अन्यलमा परेकी सपना दुखी हुँदै सडकमा हिँड्न थालिन्। एक्कासी पछाडिबाट आएको गाडीले ठक्कर दिएर घाइते भइन्। कसैले अस्पताल पुर्याएपछि आमा र रामकृष्णलाई खबर गरे। अस्पतालमा पुगेपछि रामकृष्णले सोचे, मैले ठुलो गल्ती गरेँ। गाईले तरकारी खाँदैमा मैले पिट्न नहुने थियो, बेकारमा पिटेछु। शर्मिला बेहोस भएकी छोरीलाई देखेपछि सोचिन्, घर आएकी छोरीलाई फर्काउनु मेरो गल्ती भयो। म अब लघुकथाको अन्तिमतिर आइपुगेकी छु। केही समयपछि सपना होसमा आइन्। आमा र श्रीमानलाई देखेपछि उनले मनमा नै सोचिन्, लोग्ने स्वास्नीको झगडा कसको हुँदैन र? मैले घर छाडेर हिँड्नु मेरै गल्ती भयो। कसैले भन्न सकेनन् आखिर गल्ती कसको थियो। अब मैले अर्को लघुकथा वाचन गर्छु। मेरो लघुकथाको शीर्षक छ नातिनी। 7 बजे मनोजको फोनमा घन्टी बज्यो। बुवा खाना खानुभयो? नखाएको भए छिट्टै खानुहोस् है, औषधि खान ढिलो हुन्छ। यो स्वर छोरीको थियो। 3वटा छोरा जन्मेपछि जन्मेकी छोरीको मायाको स्वर। मनोजको मुटु गाँठो परेर आयो। घरमा भएका कसैलाई उनको औषधिको याद थिएन। आजै अन्माएकी छोरीले सोद्धा मन सम्हाल्न मुस्किल परेको थियो। तैपनि बिस्तारै भने, खाना खाएँ छोरी, दबाई खाएको छैन, अब खान्छु। लु खाइहाल्नुहोस् त, अनि मात्र म फोन राख्छु, नत्र बिर्सनुहुन्छ। मनोजले औषधि खाएपछि मात्र मायाले फोन राखिन्। आज मायाको छोरा जन्मिएको छ। सबैजना छोरा जन्मिएकोमा खुसी छन्, तर मनोज नाति जन्मिएकोमा त्यति खुसी भएनन्। कता कता मुटु दुखे जस्तो भयो। घरमा जति मान्छे भए पनि मायाले जति अरू कसैले पनि आफ्नो ख्याल नराखेर पनि होला। म अब लघुकथाको अन्तिमतिर छु। मनोजले नातिलाई काखमा लिँदै भने, अब बहिनीलाई पनि बोलाउनु पर्छ, नत्र मेरी मायाको ख्याल कसले राख्छ? आजसम्म एक दिन पनि नबिराई मलाई औषधि खुवाउने मायाको ख्याल राख्ने मान्छे पनि त चाहियो नि। ससुरा बुवाको कुरा सुनेर ज्वाइँ मुस्कुराए। धन्यवाद। यो मेरो अब मैले फेरि अर्को लघुकथा वाचन गर्दैछु। यो लघुकथाको शीर्षक छ पत्रकार। रविले बिए पास गरेपछि धेरैतिर काम खोजे। एकजना छिमेकी दाजुले साप्ताहिक पत्रिका निकाल्छन्। काम नपाउन्जेल त्यही काम गर्ने भए। न्यूनतम तलबमा भए पनि काम गर्न थाले। यसै क्रममा पत्रकारिता तालिम पनि लिए। राम्रो दैनिक पत्रिकामा स्ट्रेन्जरको काम पनि पाए। बिहे गरे, एउटी छोरी जन्मिन्। घर व्यवहार राम्रै चलेको छ। एक्कासी रविलाई देब्रेपट्टि कोखा दुख्न थाल्यो। पहिला पनि दुख्थ्यो, यसपालि धेरै दुख्यो। अस्पताल गएर जचाए, रिपोर्ट हेरे। डाक्टरले किडनीमा समस्या छ, दिने मान्छे छ भने खोज्नुहोस् भनेर भनेपछि रविको हंसले ठाउँ छोड्यो। पत्रकार महासङ्घमा साथीहरूसँग भने, घरमा पैसा छैन, मर्न कसलाई मन लाग्छ र? छोरी सम्झेर मन भक्कानियो। रविको आँखाको आँसुले अरू पत्रकारको मनमा पनि पीडा भरिदियो। सबैले मिलेर उठाएर 20,000 रुपियाँ दिए। 4 दिनपछि रविलाई डाक्टरले भर्ना गर्यो। उपचारको लागि साथीहरू लागिरहेको कुरा समाचारमा छापियो। रविलाई आफूले बेकारमा पत्रकार भएछु भन्ने लाग्यो। एकजना अपरिचित मान्छे अस्पतालमा आए। डाक्टरसँग भेटेर आएका रहेछन्। डाक्टरलाई म रविको मामाको छोरा हुँ भनेर सबै चेक गराए र किडनी दिन तयार भएपछि रविले उनीसँग सोधे, तपाईँले मलाई किडनी किन दिन लाग्नु भएको? मसँग त औषधि गर्ने पैसा पनि छैन। अब म लघुकथाको अन्तिमतिर छु। ती व्यक्तिले भने, तपाईँले मेरी छोरीलाई बलात्कार गर्ने अपराधीको बारेमा समाचार लेखिदिनु भयो। त्यो अपराधी आज पनि जेलमा छ। मेरी छोरी त मरिहाली। अब त्यो सम्पत्तिको के काम? उनको रुझेका नयन सँगसँगै रविका नयन पनि रुझे। धन्यवाद। अब मैले अर्को लघुकथा फेरि वाचन गर्दैछु। मेरो यो लघुकथाको शीर्षक छ मूल्य। मजदुरहरूले विभिन्न माग राखेर आन्दोलन गर्न थालेपछि कारखाना मालिक हरिप्रसादलाई ठूलो समस्या आइपर्यो। कारखानाले तत्काल मजदुरलाई थप सहयोग गर्न सक्ने अवस्था थिएन, तर मजदुर नेताहरू कुरै सुन्न तयार थिएनन्। 10 दिन भयो आन्दोलन चर्किरहेको छ, समस्या ज्यूका त्यूँ छ। आन्दोलनकारीहरू चना चिउराको सहारामा आन्दोलन गरिरहेका छन्। यस्तै हो भने मजदुरहरूले जोसमा कारखाना नजलाउलान् भन्ने पनि के छ र? हरिप्रसादलाई ठूलो समस्या पर्यो। ऊ चिन्ताग्रस्त भइरहेको बेला छोरा आएर भन्यो, बुवा के भयो? हरिप्रसादले कारखाना मजदुरहरूले हडताल गरिरहेको र मजदुर नेता सहमतिमा आउनै नचाहेको बताए। हरिप्रसादको छोरा कृष्ण वास्तवमै एउटा कामको सिलसिलामा केही रकम खाँचो परेर बाउसित पैसा लिन गएको थियो। उसले एकछिन सोच्यो, त्यसपछि बाउलाई भन्यो, बुवा 5 लाख दिनुहोस्, म आन्दोलन बन्द गराइदिन्छु। छोराको कुरा नपत्याए पनि पैसा दिए। भोलिपल्ट बिहान कारखानामा सूचना टाँसिएको थियो। मजदुरहरूको हितलाई ध्यानमा राखेर केही समयको लागि आन्दोलन स्थगित गरिएको छ। सूचना पढेपछि सबै मजदुर काम गर्न फर्कन थाले। 3 लाखमा नै नेताले आन्दोलन फिर्ता लिएका थिए। धन्यवाद। मेरो यो लघुकथाको शीर्षक छ सजाय। रामप्रीत ज्यामी काम गर्छ। उसले 4वटी छोरीको बिहेदान गरिसकेको छ। एक दिन श्रीमती पनि भगवानकी प्यारी भइन्। रामप्रीत एक्लो भयो। दिनभरि काम गर्न जान्छ, साँझमा भट्टीमा 2 गिलास पिउँछ र घरमा आएर सुत्छ। रामप्रीत मध्यरातमा हल्ला सुनेर उठ्यो। आँगनमा प्रहरी आएका थिए। रामप्रीतलाई हप्काउँदै गाडीमा राखे। उसले कारण सोध्यो, तर कसैले उसको कुरा सुनेनन्। भोलिपल्ट प्रहरीले भाटा हान्दै सोधे, तैँले चोरी गरेको हो कि होइन? थप कुटाइबाट बच्न उसले हो भनेर सहीछाप गरिदियो। ऊ चोरी मुद्दामा 6 महिना जेल गयो। छुटेर घर आयो र उभिएर चारैतिर हेऱ्यो। मन भक्कानियो। बिस्तारै चोकको भट्टी पसलमा गयो। भट्टी पसल्नीले रामप्रीतलाई रक्सी दिन अस्वीकार गरी। तिमी पसलमा नआऊ पनि भने। उसलाई सबैले चोर भनेर दुत्कारे। पैसा तिरेर पनि खानेकुरा किनेर खान पाएन। त्यसपछि ऊ गाउँबाट हरायो। अब म लघुकथाको अन्त्यतिर छु। एक दिन अचानक पत्रिकामा खबर छापियो, जसको घरमा चोरी भएको भनेर रामप्रीतले सजाय भोगेको थियो, त्यो ही चोरी गर्ने चोर अर्कै थियो। छिमेकी सबैले पश्चाताप गरेर रामप्रीतको खोजी गरे, तर ऊ कतै भेटिएन। धन्यवाद।